नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँ हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सबै अन्तर्राष्ट्रिय विमानस्थल पीपीपी मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन। बाँसबारी जग्गा प्रकरण सीआईबीले 3 महिनादेखि गरिरहेको थियो अनुसन्धान। भारतले नेपाललाई दिने अनुदान बढ्यो 11 अर्ब 20 करोड दिने। सर्लाहीमा एक युवती घरमै मृत फेला, पति र ससुरा फरार। गण्डकीमा बाँदर नियन्त्रण बहस, चीनबाट बाँदरसँग च्याङ्ग्रा साट्न सुझाव। विमानस्थलमा कुटपिट प्रकरण, अध्यागमन अधिकृत र प्रहरी दुवैलाई कारबाही सिफारिस। बजेट अभावले सुदूरपश्चिममा जनता आवास कार्यक्रम अलपत्र। व्यवसायी अरुण चौधरीलाई हिरासतमा राख्ने अनुमति लियो। विज्ञहरूको सुझाव अनुसार उच्च शिक्षा विधेयक संशोधन हुन्छ, शिक्षा सचिव अधिकारीको भनाई। 11 महिनादेखि रिक्त कृषि सामग्री कम्पनीको प्रबन्ध सञ्चालकमा विष्णु पोखरेल नियुक्त। पञ्चायतले हुर्काएको कर्मचारी तन्त्र गणतन्त्रमा पनि फेरिएन, पृथ्वी सुब्बा गुरुङको भनाई। भैरहवाको टाइगर प्यालेसले तिरो क्यासिनो बक्यौता 50 करोड सञ्चालनबाट खुल्यो। 16,000 भेडा र पशु बोकेर अल्पत्र परेको जहाजलाई अस्ट्रेलियाको तटीय क्षेत्रबाट बन्दरगाहमा फर्काइयो। पश्चिमका धेरै ठाउँमा हल्का वर्षा, काठमाडौँ सहितका पहाडी क्षेत्रमा पनि फाटाफुट्टा पानी पर्ने सम्भावना। चर्च बोयजलाई हराउँदै आर्मी आहारा र गोल्ड कपको फाइनलमा र गण्डकीलाई 64 रनमा अल आउट गर्दै आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ, पोखरा, भैरहवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित पीपीपी मोडलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थल बारे अध्ययनका लागि पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरिएको हो। हालै भारतीय अरबपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने औपचारिक प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिनादेखि अनुसन्धान गरिरहेको पाइएको छ। 10 रोपनी जग्गा सीजी रेसिडेन्सको नाममा नामसारी भएको सूचना पाएपछि सीआईबीले प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीको नेतृत्वमा 3 सदस्यीय टोलीले अनुसन्धान गरिरहेको सीआईबी स्रोतले जनाएको छ। उक्त टोलीले मालपोत कार्यालयमा पुगेर प्रमाणहरू सङ्कलन गर्नुका साथै स्थानीय बासिन्दासँग पनि कुराकानी गरेको थियो। एक चरणको अनुसन्धान सकेपछि बिहिबार व्यवसायी अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखाना सञ्चालक समितिका कार्यकारी प्रमुख अजितमान सिंह थापालाई पक्राउ गरेको छ। पहिले बाँसबारी छाला जुत्ता कारखानाको नाम रहेको सो जग्गा हाल चाँदबाग रिजेन्सी प्रणालीको नाममा छ र त्यहाँ चाँदबाग स्कुल सञ्चालन भइरहेको छ। पक्राउ परेका चौधरी चाँदबाग रेसिडेन्स प्रणालीको सदस्य छन्। भारतले नेपाललाई दिने अनुदान बढाएको छ। नेपालका लागि वित्त वर्ष 2023-24मा 5 अर्ब 50 करोड भारु 8 अर्ब 80 करोड विनियोजन गरेको भारतले आगामी वित्त वर्ष 2024-25 का लागि 7 अर्ब भारु 11 अर्ब 20 करोड रुपियाँ विनियोजन गरेको छ। वित्त मन्त्री निर्मला सीतारमणले बिहिबार भारतको बजेट सार्वजनिक गरेकी छिन्। भारतले नेपालका लागि गत वर्ष विनियोजन गरेको अनुदान रकम संशोधन गरी 6 अर्ब 50 करोड भारु 10 अर्ब 40 करोड रुपियाँ पुर्याएको छ। यस वर्ष संशोधित बजेट भन्दा पनि बढेर अनुदान विनियोजन गरिएको छ। वित्त वर्ष 2022-23मा भारतबाट नेपालले 4 अर्ब 34 करोड भारु अनुदान प्राप्त गरेको थियो।
सर्लाहीको बलरामा एक युवती घरमै मृत फेला परेकी छन्। मृत्यु हुनेमा बराला नगरपालिका 4 जब्दी बस्ने छोटेलाल साहनीकी 21 वर्षीय श्रीमती पूजा देवी छिन्। मंगलबार राति घरमै उनको शव शंकास्पद अवस्थामा फेला परेको सर्लाहीका प्रहरी उपरीक्षक एसपी प्रवीण घितालले जानकारी दिए। मृतक पूजा देवीको घाँटीमा डाम देखिएको र उनका पति छोटेलाल तथा ससुरा जयनारायण साहनी फरार भएकाले घटना शंकास्पद बनेको एसपी घितालको भनाइ छ। घटना हुनु अघि घरमा विवाद भएको जानकारी समेत स्थानीयबाट पाएको प्रहरीले जनाएको छ। घटना अनुसन्धानका लागि मृतक पूजा देवीकी सासू बनारसी देवीलाई नियन्त्रणमा लिएको एसपी घितालले बताएका छन्। पहाडी र हिमाली क्षेत्रमा अहिले बाँदरको आतंक छ। हिमाली क्षेत्रमा हिउँ, चितुवा र भालुले पनि उत्तिकै सताउँछ। आजभोलि किसानलाई बाली मात्रै होइन, जीव ज्यानकै सुरक्षा गर्न साह्रो परिरहेको छ। हरेक जसो कार्यक्रमहरूमा किसानको प्रमुख माग हो बाँदर नियन्त्रण गरिदिनु पर्यो। मादी छ ताप्राङका सूर्यप्रसाद बराल कृषिमा प्रगति गर्न वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण बारे सरकारले विशेष काम गर्नुपर्ने बताउँछन्। कृषि प्रधान देश भकारीमा धान छैन, जलस्रोतको धनी देश धारामा पानी आउँदैन। उनले भने कृषि क्रान्ति भन्छन्, खेती गर्यो लाखुलाई ठिक्क छ। कृषि क्रान्ति नै गर्ने हो भने वन्यजन्तुबाट हुने क्षति कम गर्नुपर्छ। तिनै तहको सरकार किसान मैत्री नभएको गुनासो बरालको छ। नेपालमा बाँदरले सताइरहँदा उता चीनमा भने बाँदरको माग छ, हाम्रोमा च्याङ्रा खाइन्छ। उनले भने यताबाट बाँदर पठाउँ, उताबाट च्याङ्रा ल्याउँ। प्रदेश सरकारले निर्माण गरेको वन ऐनमा यस्तो व्यवस्था गर्नुपर्ने उनको माग छ, तर ऐनमा कुनै विषय समेटिएको छैन। यद्यपि मानव वन्यजन्तुको द्वन्द्व न्यूनीकरणका लागि केही व्यवस्था गरिएका छन्। सरकारले वन्यजन्तुको आक्रमणबाट क्षति भए क्षतिपूर्ति दिने व्यवस्थामा बाँदरलाई पनि राखेको छ। यद्यपि पुनः कार्यान्वयन भने भएको छैन। जनप्रतिनिधिहरूले प्रदेश सरकारको आगामी पञ्चवर्षीय योजनामा बाँदर नियन्त्रणको विषय राख्नुपर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागका कर्मचारी र प्रहरीबीच कुटाकुट भएको विषयमा अध्ययन गर्न गठन भएको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा अध्यागमन अधिकृत छायालाल मोक्तानलाई विमानस्थलबाट हटाएर विभागीय कारवाही गर्न सिफारिस गरिएको छ भने उनलाई कुटपिट गर्ने असही सञ्जय तामाङलाई पनि निलम्बन गरेर विभागीय कारवाही गर्न सिफारिस भएको छ। समितिका एक सदस्यका अनुसार सुरुमा चेकजाँच गर्ने प्रहरी जवान रविरञ्जन गुप्तालाई पनि विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। समितिका एक सदस्यका अनुसार घटना भएको बेलाको close circuit CC camera footage र त्यसबेला आपसमा रहेका अन्य अधिकृतहरूसँग समेत बयान लिएर छानबिन पछि कारवाहीका लागि सिफारिस गरिएको हो। प्रतिवेदनमा आगामी दिनमा यस्ता विवाद आउन नदिन गर्नुपर्ने काम कारवाहीबारे समेत उल्लेख गरिएको ती सदस्यको भनाइ छ। अघिल्लो साता बुधबार मध्याह्न 12:05 बजे अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभलबाट डिपार्चरतिर जाँदा विवाद भएको थियो। सुदूरपश्चिममा संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको जनता आवास कार्यक्रम अल्पत्र परेको छ। कार्यक्रम कार्यान्वयनको जिम्मा पाएको सहरी विकास तथा भवन कार्यालय धनगढीले प्रदेश सरकारले प्राप्त बजेट नपठाएपछि जनता आवास कार्यक्रम कार्यान्वयनमा लैजान सकेको छैन। आर्थिक वर्ष 2078-79मा कैलालीमा 460 र कञ्चनपुरमा 575 गरी जम्मा 1035 घर लाभग्राहीलाई हस्तान्तरण गरेको भए पनि चालु वर्षमा पर्याप्त बजेट नआएपछि कार्यक्रम अल्पत्र परेको हो। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको भीमदत्त नगरपालिका 12 वडामा कार्यक्रम सञ्चालन गर्न सहरी विकास तथा भवन कार्यालय धनगढीलाई यो वर्ष 5 लाख बजेट मात्र पठाएको छ। भीमदत्त नगरपालिका 1 देखि 10 तथा 17 र 19 नम्बर वडामा लागू हुने गरी प्रदेश सरकारले बजेट पठाएको भए पनि पर्याप्त नहुँदा कार्यान्वयनमा लैजान सक्ने अवस्था नरहेको सहरी विकास तथा भवन कार्यालयका प्रमुख महिम बोहराले बताएका छन्। जनता आवास कार्यक्रमका लागि प्रदेश सरकारले लाभग्राहीलाई 3.5 लाख बजेट दिँदै आएको छ। तर भीमदत्तका 12 वडामा कार्यक्रम सञ्चालन गर्नुपर्ने हुँदा यो रकमले सबै वडामा घर निर्माण गर्न बजेट अपुग हुने उनी बताउँछन्। प्रदेश सरकारले वर्ष थोरै बजेट पठाएका कारण अहिलेसम्म कार्यक्रम कार्यान्वयनमा लैजान सकिने अवस्थामा छैन। प्रमुख बोहराले भने, हामीले सरकारसँग थप बजेट माग गर्ने मनसाय बनाएका छौँ। सरकारको रेस्पोन्स कस्तो आउँछ त्यही अनुसार अघि बढाउने सोच बनेको छ।
बाँसबारी छाला जुत्ताको जग्गा हिनामिना प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका व्यवसायी अरुण चौधरी र अजितमान सिंह थापा विरुद्ध कृत्य र ठगी गरेर सरकारी जग्गा हिनामिना गरेको आरोपमा अनुसन्धान हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट बिहिबार नै अनुमति लिएको छ। सीआईबीका एक अधिकारीका अनुसार उनीहरूलाई चिरायु अस्पतालमा स्वास्थ्य परीक्षण गराएर अदालत लगिएको छ। महाराजगञ्ज स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हाल सिजी चाँदबाग रेसिडेन्स नाममा छ र उक्त जग्गामा चाँदबाग स्कुल सञ्चालन भइरहेको छ। सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ताको जग्गा हिनामिना भएको भन्दै काठमाडौँ महानगरपालिकाको 3 नम्बर वडा कार्यालय तत्कालीन वडा अध्यक्ष र 48 जना स्थानीय बासिन्दाले प्रहरीमा जाहेरी दिएका थिए। सरकारी जग्गा तत्कालीन राजाको निर्णय बिना कसैको नाममा नामसारी नहुनेमा बाँसबारी छाला जुत्ता कारखाना समितिले निर्णय गरेर च्याम्पियन फुटवेयर लिमिटेडलाई बिक्री गरेको थियो। उक्त फुटवेयर हाल बन्द भइसकेको छ र त्यसको स्वामित्व हाल सिजी चाँचबाग रेसिडेन्ससँग छ। विज्ञहरूको सुझाव अनुसार उच्च शिक्षा विधेयक संशोधन हुने शिक्षा सचिव सुरेश अधिकारीले बताएका छन्। विश्वविद्यालय अनुदान आयोगले आयोजना गरेको छलफलमा सहभागी विज्ञहरूले विधेयकमा समेटिएका विषयहरूमध्ये प्रश्न उठाउँदै विधेयक पुनर्लेखन नै गर्नुपर्ने सुझाव दिएपछि शिक्षा सचिव अधिकारीले विज्ञहरूको सुझाव अनुसार संशोधन गर्न सकिने बताएका छन्। उनले भने, अहिलेको यो ड्राफ्ट हो, त्यसमा यहाँहरूले दिनुभएको सुझाव अनुसार संशोधन गर्न हामी तयार छौँ। मन्त्रालयले उच्च शिक्षा विधेयकमा सुझाव माग गर्दै सार्वजनिक गरेको छ। उक्त विधेयकमा कर्मचारी तन्त्र तथा राजनीतिक हावी हुने किसिमले विधेयक लेखिएको भन्दै पुनर्लेखन गर्नुपर्ने विज्ञहरूले जोड दिएका थिए। विश्वविद्यालयको शासकीय संरचना परिवर्तन गरेर बोर्ड अफ ट्रस्टी बनाउनु पर्ने र प्रधानमन्त्री स्वयंले पनि राजनीतिक हस्तक्षेप मुक्त बनाउने प्रतिबद्धता गरिरहेका बेला सार्वजनिक भएको विधेयकमा विश्वविद्यालयको उपकुलपति प्रधानमन्त्री हुने प्रावधानमाथि विज्ञहरूले प्रश्न गरेका थिए। करिब 11 महिनादेखि रिक्त कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालकमा काशीका विष्णु पोखरेल नियुक्ति भएका छन्। यसअघि प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीको कार्यकाल सकिएपछि गत सालको फागुनदेखि पद रिक्त थियो। कम्पनीका अध्यक्ष शबनम शिवाकोटीको अध्यक्षतामा बिहिबार बिहान बसेको बैठकले पोखरेलको नाम सिफारिस गरेको हो। प्रबन्धक सञ्चालकका लागि 9 जनाले आवेदन दिएका थिए। त्यसमध्ये पोखरेल सहित भोजराज अधिकारी, रामचन्द्र ढकाल गरी 3 जनाको नाम सिफारिस गरिएको थियो। 3 जना मध्ये शिवाकोटीको नेतृत्वको बैठकले कायम मुकायम प्रबन्ध सञ्चालकको जिम्मेवारीमा रहेका पोखरेललाई नियुक्ति गर्ने निर्णय गरेको हो। भण्डारीको कार्यकाल सकिए लगत्तै समितिले कम्पनीको वरिष्ठ अधिकृत कर्मचारी मध्येबाट समितिले निर्णय गरेर कायम मुकायमको जिम्मेवारी दिएको थियो। नेकपा एमालेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले कानुन निर्माणको प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। विधेयक कर्मचारीले बनाउने र उनीहरूले बनाएको ड्राफ्ट नतिजा उन्मुख नभई प्रक्रिया उन्मुख हुने गरेको र यो मूल समस्याको रूपमा देखा परेको उनको भनाइ छ। हाम्रो विधेयक निर्माणको जुन विधि र प्रक्रिया छ यसमा पुनरावलोकन गर्नुपर्छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले भने, पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङले सिंहदरबारको एउटा कोठामा बसेर कानुन बनाउने प्रक्रिया रहेको भन्दै त्यसलाई तोड्नुपर्ने बताएका हुन्। विधेयक निर्माणका लागि सैद्धान्तिक सहमति लिएपछि मन्त्रालयमा शाखा अधिकृत, उपसचिव, सहसचिवको कोठा कोठा हुँदै आउने होइन। उनी थप्छन्, सिंहदरबारको एउटा कोठामा बसेको कर्मचारीले मुलुकको समस्या के हो चिन्न सक्दैन, तर हाम्रो विधि र प्रक्रिया यही छ। कुनै पनि मन्त्रालयले कुनै पनि विधेयक निर्माणको लागि सैद्धान्तिक सहमति पाएपछि सबैभन्दा पहिले सरकारवालासँग छलफल गर्नुपर्ने उनको भनाइ छ। सम्बन्धित वर्ग, क्षेत्र वा समुदायसँग परामर्श गर्ने र उनीहरूको कुरा सुनेर समस्या पहिचान गरेर विधेयकको ड्राफ्ट निर्माणमा जुट्नुपर्ने उनको राय छ। रूपन्देही भैरहवामा सञ्चालित 5 तारे होटल टाइगर वान प्यालेसमा विगतमा सञ्चालित क्यासिनोको बक्यौता होटलले नै तिरेको छ। होटलले क्यासिनोको बक्यौता भुक्तानी गरेसँगै अब टाइगर प्यालेसमा क्यासिनो पुनः सञ्चालनको बाटो खुलेको छ। पर्यटन विभागका निर्देशक काली बहादुर भुजेलका अनुसार टाइगर प्यालेसमा सञ्चालित क्यासिनोले तिर्न बाँकी 22 करोड 60 लाख रुपियाँ बक्यौता भुक्तानी गरेको छ। साथै बैंक ग्यारेन्टी बापत 25 करोड 90 लाख रुपियाँ तिरेको छ। बक्यौता भुक्तानी र बैंक ग्यारेन्टी समेत जोड्दा टाइगर प्यालेसले एकसाथ करिब 50 करोड तिरेको उनले जानकारी दिए। भैरहवाको टाइगर प्यालेस र काठमाडौँको साङ्ग्रिला होटलमा एकै कम्पनी SHL management services प्रालीले क्यासिनो सञ्चालन गर्दै आएको थियो। साङ्ग्रिला होटल अहिले पुनर्निर्माण क्रममा छ। SHL management कम्पनीले आफूहरूले खरिद गरेको र दुवै होटलको बक्यौदा भुक्तानी गरेको टाइगर प्यालेसका सञ्चालक बुद्धिसागर सुवेदीले बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाको तटीय क्षेत्रमा अत्याधिक गर्मीमा अल्पत्र परेको 16,000 भेडा र पशु बोकेको जहाज पर्थको बन्दरगाहमा फर्किएको छ। यमनमा रहेको हुथी विद्रोहीले जहाजमा आक्रमण गर्न सुरु गरेपछि गएको महिना एमभी बाही जहाजले लाल सागर हुँदै गर्ने यात्रा रोकेको थियो। हुथी विद्रोहीको आक्रमणका कारण जनावरहरू हप्तौंसम्म जहाजमा फँसेका थिए। जनावरहरूलाई जहाजबाट ओह्राल्न सकिन्छ या सकिँदैन भनेर अस्ट्रेलियाले निर्णय नगर्दासम्म जनावरहरू 40 डिग्रीको तापक्रममा समुद्रमै रोकिएका थिए। जनावरहरूलाई जहाजबाट ओह्राल्न अनुमति दिइन्छ या दिइँदैन भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। आज पशु चिकित्सकहरूले जनावरहरूको जाँच गरेको र उनीहरूमा स्वास्थ्य समस्या नदेखिएको अस्ट्रेलियाको कृषि विभागले बताएको खबरमा उल्लेख छ। प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायली कारबाहीको जवाफमा हुदी विद्रोहीले जहाजमा आक्रमण गर्न सुरु गरेका थिए। यो जहाज जनवरी 5 मा अस्ट्रेलियाबाट इजरायलका लागि छुटेको थियो। हुती विद्रोहीले जहाजमा आक्रमण सुरु गरेपछि सरकारले यो जहाजलाई जनवरी 20 मा अस्ट्रेलिया फर्काउन भनेको थियो। अस्ट्रेलियाले हरेक वर्ष मध्य पूर्वमा हजारौंको संख्यामा भेडा र पशु निर्यात गर्दै आइरहेको छ। समाचारको क्रममा मौसम खबर। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्का वर्षा भएको छ। बिहान दिपायलमा सबैभन्दा धेरै 11.3 मिलिमिटर पानी परेको छ। यस्तै डडेलधुरामा 9, धनगढीमा 6.5, वीरेन्द्रनगरमा 4.2, जुम्लामा 2.4 मिलिमिटर पानी परेको छ। तीनवटा प्रदेशका धेरै ठाउँमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मीनकुमार अर्यालका अनुसार आज बेलुकीसम्म काठमाडौँ सहित बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी क्षेत्रमा पनि फट्टाफुट्टा पानी पर्ने सम्भावना छ। तर मध्य प्रदेश र कोशी प्रदेशका तराई भेगमा भने तत्काल पानी पर्ने सम्भावना नदेखिएको उहाँले बताउनुभयो। अस्ति पश्चिमबाट भित्रिएको पश्चिमी वायुको प्रभाव आज रातिसम्म रहने र फेरि पानी पर्न सक्ने अर्को प्रणाली भित्रिने सम्भावना रहेको पनि उहाँको भनाइ छ। मध्य तथा पूर्वी तराईका थोरै ठाउँहरूमा बिहान पख हुस्सु लागेको र अब धेरै ठाउँमा हुस्सु हट्दै जाने महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा खेल खबर। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 68 रनले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीले दिएको 133 रनको सामान्य लक्ष्य पछ्याएको गण्डकीले 23 ओभर 4 बलमा 64 रनमै अल आउट भयो। गण्डकीका लागि ईश्वर छेत्रीले 16 र करण पङ्गेनीले 15 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्क रन बनाउन सकेनन्। आर्मीका साहब आलमले 4 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको आर्मी 39 ओभर 1 बलमा 132 रन बनाउँदा अल आउट भयो। आर्मीका इमराख शेखले 34 र सोमपाल कामीले 23 रन बनाए। गण्डकीका विपिन खत्री, अमृत गुरुङ, कृष्ण पौडेल र कमल परियारले समान 2 विकेट लिए। आर्मीले अब फाइनलमा शनिबार नेपाल पुलिस क्लबसँग खेल्नेछ। गण्डकीले 4 अङ्कसहित 8औं स्थानमा रहेर यात्रा टुङ्गाएको छ। चर्च बोयज युनाइटेडलाई अतिरिक्त समयमा 2-1 हराउँदै त्रिभुवन आर्मी क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरामा भएको खेलमा आर्मीलाई जिताउन रस बहादुर मगरले 79औं मिनटमा गोल गरेका थिए। यसअघि दुवै टिमबाट 1-1 गोल भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 61औं मिनटमा दिनेश हेमजनले गोल गर्दै आर्मीलाई अग्रता दिलाए पनि चर्च बोयजका समीर तामाङले 85औं मिनटमा गोल फर्काएका थिए। आर्मीले थ्री स्टार क्लबसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।